सिद्धार्थनगर नगरपालिका वडा नम्बर 3 निवासी पञ्चमाया राणा एकल महिला हुन्। उनको परिवार सदस्य भनेकै छोरी लक्ष्मीमाया राणा हो। आर्थिक रूपले कमजोर पञ्चमायालाई पत्थरी भयो। उपचार गराउनको लागि पैसाको अभाव भएको थियो। उपचार कसरी गर्ने भनेर सोचिरहेकै बेला नजिकै बस्ने खुर्सिद खान सहयोगी बनेर आए। खुर्सिदले पञ्चमायाको स्वास्थ्य बीमा गराइदिए र Universal College of Medical Sciences UCMS भैरहवामा ल्याएर भर्ना गरे।
हाम्रो घरमा, हाम्रो परिवारमा आज 2 वर्षदेखि बिमा सुचारू छ। हामी बिमाको लाभ लिइरहेछौँ। बिमाले राम्रो हुन्छ, सस्तो हुन्छ, भरपर्दो हुन्छ। त्यही भएर हामी बिमाको लाभ लिएर हामी उहाँलाई सल्लाह दिएँ कि बहिनी यसो यसो गऱ्यो भने हाम्रो शल्यक्रिया सस्तो पर्छ, राम्रो हुन्छ, सरकारीमा गए पनि राम्रो हुन्छ, बिमा हस्पिटल हाम्रो नजिक छ, मेडिकल कलेज नजिक छ, जहाँ सजिलो हुन्छ त्यहाँ जाने। त्यही भएर अब शल्यक्रिया गर्दामा पैसाले गऱ्यो भने 70-75 हजार जान्छ। हामी बिमामा गयो भने त 10-12 हजारको हाराहारीमा सबै काम भ्याइहाल्छ। त्यही अफोर्ड गरेर उहाँलाई सल्लाह दिएँ, हामी बिमा गरेँ। बिमामा डेट पुऱ्याएर त्यसपछि हामी मेडिकल कलेज युनिभर्सल कलेजमा हामी आएर शल्यक्रिया गरेँ, राम्रोसँग भयो।
पञ्चमायाको बुधबार मात्र शल्यक्रिया भएको थियो। बिहिबार पञ्चमाया घर जाने तयारीमा थिइन्। पञ्चमायाकी छोरी लक्ष्मीमाया राणा भन्छिन्, स्वास्थ्य बीमा भएको भएर उपचार सम्भव भयो।
आएको त हामी अब सोमबार हो के अरे, अनि मङ्गलबार अपरेसन भयो। पत्थरीको लागि आएको हामी। बिमा गराइएको थियो। अब
कसको अपरेसनको लागि आउनुभएको खासमा?
आमाको, आमालाई पत्थरी।
के भएको थियो आमालाई? अनि कसरी भयो पत्थरी, कति खर्च लाग्यो? त्यो खर्च त्यो स्वास्थ्य बिमा पनि गर्नुभएको छ भन्नुभएको थियो, के भयो खासमा?
अब कसरी भन्ने, हजुर बिमा गराएको थियो, त्यही बिमाले गर्दा त भयो।
पछिल्लो समय भैरहवामा रहेको Universal College of Medical Sciences शिक्षण अस्पताल स्वास्थ्य बीमाबाट उपचार गराउनेको लागि रोजाइको केन्द्र बन्न थालेको छ। अस्पतालले विक्रमसम्म 2076 सालदेखि नेपाल सरकारसँग सम्झौता गरी रिफरल अस्पतालको रूपमा सेवा प्रदान गर्दै आएको छ। गत वर्षकै तथ्याङ्क हेर्ने हो भने स्वास्थ्य बीमाबाट भैरहवा युसिएमएस पुगेर उपचार गराउनेको संख्या 72,000 रहेको छ। यस वर्षको हालसम्म 5,000 बढीले स्वास्थ्य बीमा मार्फत अस्पतालमा पुगेर उपचार गराइसकेका छन्। स्थानीय ऋषभ लामिछानेले आफ्नो परिवारमा पर्ने हरेक स्वास्थ्य उपचारको लागि युसिएमएस शिक्षण अस्पताल नै पुग्ने गरेको बताउँछन्।
अब स्वास्थ्य बिमाहरू तपाईँको कस्तो छ भन्दाखेरि पहिला मान्छेहरूलाई चाहिँ एउटा अपरेसन गर्नु पर्यो भने पनि उनीहरूले 3-4 महिना सोचिराख्नु पर्ने थियो क्या, जबसम्म हाम्रो यो स्वास्थ्य बिमा आएको थिएन। अहिले चाहिँ तपाईँको स्वास्थ्य बिमा आइसकेपछिको सहज भनेको तपाईँको मान्छेलाई पैसाको महत्त्व भन्दा पनि पैसा लाएको पनि छैन उहाँहरूलाई, होइन। स्वास्थ्य बिमाले एउटा के सुविधा गरिदिएको छ भन्दाखेरि मान्छेको भर्नादेखि लिएर उसको सबै कुराहरू खर्चहरू स्वास्थ्य बिमाले बेहोरिदिएको छ, जसले गर्दाखेरि मान्छेलाई कम पैसामा चाहे गरिब होस् चाहे दुखी होस् उसले एउटा 3500मा 5जना परिवारलाई चाहिँ 1 लाखसम्मको सुविधा लिएर उसले अपरेसनहरू सबै कुराहरू उसले सफलतापूर्वक गर्न पाइरहेको छ। त्यो धेरै सुविधा देखिरहेको छु कि मैले।
अस्पतालले पनि स्वास्थ्य बीमा एकदमै प्राथमिकतामा राखेर काम गरिरहेको छ। स्वास्थ्य बीमा कार्यक्रमलाई मध्यनजर गरेर हरेक दिन बिहानै अस्पतालको बसहरू रूपन्देहीका विभिन्न ठाउँ नवलपरासी, पश्चिम, कपिलवस्तुसम्म पुग्ने गरेको छ। बिहिबार पनि कपिलवस्तु र नवलपरासी पश्चिमको त्रिवेणीसम्म पुगेको थियो। 11:30 पुग्दा त्रिवेणीबाट करिब 60 जना Universal College of Medical Sciences भैरहवामा OPD भवनको प्राङ्गणमा ओर्लिएपछि बिरामीहरू स्वास्थ्य बीमाकै टिकट काउन्टरमा पुगे। स्वास्थ्य बीमाको टिकट काउन्टर छुट्टै छ। काउन्टरमा लाइन लाग्नु पर्दैन, टोकन प्रणाली रहेको छ। बिरामीहरू टोकन लिएपछि नजिकै रहेको सिटमा बसे। आफ्नो पालो आएपछि टिकट काटेर आफ्नो समस्यासँग सम्बन्धित डाक्टरलाई चेक गराउन जान्छन्। पहिले बिरामीहरू उपचारको लागि अस्पताल पुग्दा धेरै बेरसम्म उभिएर लाइन लाग्नुपर्ने बाध्यता थियो। तर टोकन प्रणालीको सुरुवातसँगै अस्पतालमा बिरामीहरूलाई सहज भएर गएको छ। कपिलवस्तु बाणगङ्गा नगरपालिका लक्ष्मण घाटबाट उपचारको लागि भैरहवा मेडिकल कलेज पुगेका मोहन चौधरी टोकन प्रणाली भएका कारण एक ठाउँमा बसेर राम्ररी टिकट काटेर डाक्टरसँग चेकअप गरेको बताउँछन्।
अहिले टिकट हुँदाखेरि उभिरहन परेको छैन, त्यति हो।
नै भने यो लाइन जुन छ नि, यो आरएस भन्ने चाहिँ काउन्टरले चाहिँ बोलाए अनुसारको धार्जेले आरामले बस्न पाइएछ। नै भने गएर चाहिँ उयो डाम्लामा बाँटे चाहिँ उभिरहन गर्दाखेरि एक त बिमारी छ मान्छे, एक त उभिरहन परेछ, त्यसले गर्दा त्यहाँ अप्ठ्यारो भएको थियो। अहिले यो टिकट सिस्टम गराउँदाखेरि यो टिकटले चाहिँ आरामले बसौँ, टिकटको नम्बर आएपछि जानु भनेपछि त्यहाँ उभिरहन त परेन। आधा घन्टा, 1.5 घन्टा, 1.5 घन्टा जति त्यहाँ सहिलो भए चाहिँ एक ठाउँमा बसेर आरामसित बस्न पाइएछ र त्यो नम्बर आइसकेपछि आफै जाने, तबसम्म त बस्न पाइयो। त्यति आराम छ भन्ने त्यति लाग्छ मलाई।
अस्पतालका स्वास्थ्य बीमा प्रमुख गणेश केवाली भन्छन्, अस्पताल स्वास्थ्य बीमा कार्यक्रमको रिफरल सेन्टर हो। सरकारी अस्पतालले रिफर गरेको बिरामीलाई अस्पतालबाट सेवा लिन मिल्छ र इमर्जेन्सीमा आउने बिरामीले सिधै सेवा लिन मिल्छ।
हामी चाहिँ नेपाल सरकारले सञ्चालन गरेको स्वास्थ्य बिमाको हामी रिफरल सेन्टर हो। भनेको बिमामा आबद्ध सबै संस्थाहरूमध्ये बिमाले चाहिँ सरकारी संस्थाहरूलाई प्रथम सेवा बिन्दु बनाएको र हामी चाहिँ त्यो प्रथम सेवा बिन्दुहरूले सिफारिस गरेर पठाएका बिरामीहरूलाई हामीले सेवा दिन्छौँ। अथवा त्यो बाहेक अन्य अवस्थामा चाहिँ बिरामीलाई इमर्जेन्सी परेर अस्पताल आउने पर्ने अवस्थामा चाहिँ हामीले इमर्जेन्सीको खण्डमा बिरामी सिधै यहीँ आएर उपचार लिन मिल्छ। हामीले नत्र होइन भने रिफरल सेन्टरका रूपमा जटिल केसहरू, अरू अस्पतालमा उपचार सम्भव नभएका केसहरूलाई चाहिँ जटिल केसहरूलाई सहजताका साथ बिमा मार्फत उपचार सेवा दिइरहेका छौँ।
अस्पतालका वित्तीय नियन्त्रक सुरज पौडेल भन्छन्, दैनिक रूपमा 200 देखि 300 सम्म ओपिडी र 30 देखि 40 सम्म आइपिडीमा बिरामीहरू स्वास्थ्य बीमाबाट उपचार गराउनको लागि बिरामीहरू अस्पताल पुग्ने गरेका छन्। पौडेलले जुम्लासम्मका बिरामीहरू स्वास्थ्य बीमाबाट उपचार गराउन अस्पतालमा पुगेको बताए।
हामीले 2076 सालमा हाम्रो स्वास्थ्य बिमा बोर्डसँग सम्झौता गरेर 5 वर्षको सम्झौता गरेर चाहिँ नि जति पनि बिमितहरू छन् तिनीहरूलाई चाहिँ नि स्वास्थ्य सेवा प्रदान गर्ने, 1 लाखसम्म चाहिँ नि नर्मल फ्रीमा गर्ने हाम्रो सम्झौता थियो। त्यो अनुसार नै हामीले आजकल वर्षेनी लगभग हजारौँ बिरामीहरूलाई चाहिँ हामीले सेवा दिँदै आएका छौँ। अहिले हाम्रो दैनिक रूपमा 220देखि 300 जना दैनिक रूपमा चाहिँ ओपिडी बिमारीहरूलाई हामीले सेवा दिइरहेका छौँ भने दैनिक रूपमा 30देखि 40 दैनिक रूपमा चाहिँ नि आइपिडी पेसेन्टहरूलाई हामीले सेवा दिइरहेका छौँ। यसमा चाहिँ नि मेडिसिन पनि त्यसैमा बिमितलाई फ्रीमै हामीले दिने गरिरहेका छौँ भने हरेकजनाले बुढापाकाहरू होइन उमेर नागेकाहरूलाई पनि हामीले त्यही हिसाबले चाहिँ नि सुपथ रूपमा चाहिँ नि सबैलाई लगभग फ्री नै हिसाबले चाहिँ नि हामीले सुविधा दिइरहेका छौँ। यो सालमा हाम्रो हरेक वर्ष अहिले हाम्रो क्याचमेन्ट एरिया हेर्ने हो भने कपिलवस्तु, दाङ, गुल्मी होइन, पाल्पा, हाम्रो रोल्पा, जुम्लासम्मबाट पनि मान्छेहरू यहाँ स्वास्थ्य सेवा लिन आइराख्नु भएको छ। सो ओभरअलमा चाहिँ नि हाम्रो एकदमै राम्रो स्वास्थ्य सेवा हामीले दिइरहेका छौँ।
अस्पतालले स्वास्थ्य बीमाबाट औषधि पनि दिने गरेको छ। औषधि लिनको लागि अस्पताल परिसरमै व्यवस्थित रूपमा फार्मेसी सञ्चालनमा रहेको छ। रूपन्देहीमा 9 अस्पताल रहेका छन्, जसमध्ये युसिएमएस एकमात्र रिफरल अस्पताल हो। यस्तै लुम्बिनी प्रदेशका 57वटा स्वास्थ्य बीमा मार्फत उपचार हुने मध्ये युसिएमएस भैरहवा बहुविशेषज्ञता सहितको सुविधा भएको एकमात्र शिक्षण अस्पताल हो। समता टेलिभिजनको लागि एलिना आचार्य र प्रतीक पौडेलको रिपोर्ट।